आज म मङ्गलबार जन्मिनुभएका व्यक्तिहरूको विशेषता, राम्रो पक्ष, नराम्रो पक्ष र भाग्य चम्किने विशेष उपायहरूको साथमा यो भिडियोमा हजुरहरूको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तोता दीप ढुङ्गाना, हाम्रो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, जो मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू, उहाँहरूको जीवनशैली कस्तो रहनेछ र नराम्रो पक्ष, जो सुधार गर्नुपर्ने पक्षहरू र यी पक्षहरूका साथसाथमा हजुरले भाग्य उदय गर्ने विशेष कर्महरू, के कर्म गर्दाखेरि विशेष लाभ हुन्छ हजुरलाई भन्ने विशेष जानकारीको साथमा यो भिडियोमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्न नभुल्नुहोला। दर्शकवृन्द, मङ्गलबार भनेको यसै पनि मङ्गल ग्रहको बार हो, हैन? मङ्गल ग्रहको बार यानि कि मङ्गल ग्रहको स्वभाव आदि इत्यादिमा भर पर्दछ। त्यसकारणले यो सम्पूर्ण जानकारी म हजुरहरूलाई यो भिडियोमा दिनुभन्दा पूर्व च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विशेष जानकारी, जो यानि कि ज्योतिषशास्त्र अनुसार मङ्गलबारलाई मङ्गल ग्रहको यानि कि मङ्गल ग्रहको रूपमा जो उपमा दिएको छ, मङ्गल ग्रहको स्वरूप मानिएको छ। र मङ्गल ग्रह भनेको चाहिँ ऊर्जाको स्वरूप, साहसको स्वरूप, हैन, पराक्रमको स्वरूप, शक्तिको स्वरूप र अग्निकारकको स्वरूप पनि मानिन्छ मङ्गल ग्रहलाई, है। त्यसैले मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू स्वभावैले हँसिलो हुने गर्नुहुन्छ, निडर रहनुहुन्छ, ऊर्जावान र नेतृत्वदायी क्षमता हुनुभएका व्यक्तिहरू हुनुहुन्छ। र मङ्गलबार जन्मिनुभएका व्यक्तिहरूको विशेष पक्षहरू के छ त, विशेषताहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ यी व्यक्तिहरू जुन प्रकारले शारीरिक तथा मानसिक ऊर्जा प्रचुर मात्रामा रहन्छ यी व्यक्तिहरूमा। कुनै पनि कठिन परिस्थितिबाट भाग्नुको सट्टा त्यसलाई सामना गर्न अत्यन्तै रुचाउने एकदमै राम्रो स्वभाव यी व्यक्तिहरूमा रहन्छ, है। त्यसैगरी अरूको अधीनमा बसेर काम गर्नुभन्दा आफ्नै नेतृत्वमा काम गर्न वा निर्णय लिन यिनीहरू खुब मन पराउने स्वभावका पनि हुनुहुन्छ, है। त्यसैगरी सोझो स्पष्ट वक्ता हुने गर्दछन् यस्ता व्यक्तिहरू। कुरा घुमाएर बोल्न नजान्ने, फ्याट्ट भनिदिने, जे छ त्यही भनिदिने स्वभावका यस्ता व्यक्तिहरू हुन्छन्, जो अरूलाई जस्तो सुकै होस्, हैन, अगाडि फ्याट्ट भनिदिइसकेपछि त्यसको प्रभाव कस्तो हुन्छ अथवा त्यसबाट के हुन्छ भनेर नसोचिकन फ्याट्ट भनिदिने, त्यो चाहिँ अलिकति नराम्रो पक्ष रहन्छ, है। त्यसैगरी मङ्गल ग्रह भनेको अग्निसँग सम्बन्धित भएको कारणले गर्दा यिनीहरू अलिक जुन हतारिने र छिटो उत्तेजना हुने प्रवृत्तिका हुने गर्दछन्। त्यस कारणले गर्दा यो पनि यसलाई अलि हतारिने बानीलाई पनि हजुरले सुधार गर्नुपर्छ। कठिन समयमा पनि हिम्मत नहार्ने र जस्तो सुकै चुनौतीलाई स्वीकार गर्ने अद्भुत क्षमता भएका पनि हुनुहुन्छ यस्ता व्यक्तिहरू, हैन। उच्च आत्मबल भएको, आत्मबलको प्रभाव अत्यन्तै उच्च रहन्छ, है। त्यसैगरी अन्याय परेको वा कमजोर भएका व्यक्तिहरूलाई सहयोग गर्न र उनीहरूको रक्षा गर्न सधैँ अगाडि सर्ने मद्दतगार स्वभाव भएका, रक्षक स्वभाव भएका हुन्छन् जो मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू, है। त्यसैगरी एकपटक कुनै काम गर्ने दृढ सङ्कल्प गरेपछि त्यसलाई पुरा गरेर मात्रै छोड्ने स्वभाव पनि हुन्छ। लक्ष्यप्रति अत्यन्तै समर्पित, कुनै पनि लक्ष्यमा साधिरहेका छन् भने त्यो लक्ष्यलाई पूर्ण गर्ने स्वभाव यी व्यक्तिहरूमा विशेष रहन्छ नै, हैन। हजुरको स्वभाव कस्तो छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी परिस्थिति अनुसार तुरन्तै निर्णय लिन सक्ने र जोखिम मोल्न सक्ने क्षमता भएका हुन्छन् यी मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू। हजुरहरूको कुन बार जन्म हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी जो यी व्यक्तिहरूले सुधार गर्नु पक्षहरू यानि कि ध्यान दिनुपर्ने कुराहरू र सुधार गर्नुपर्ने कुराहरू के के छन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ साना सानो कुरामा पनि तुरुन्तै क्रोधित हुने र रिसको झोकमा गलत निर्णय लिन सक्ने सम्भावना धेरै रहन्छ यी व्यक्तिहरूमा।
है। त्यस कारणले गर्दाखेरि छिटो रिस उठ्ने बानीलाई हजुरले कन्ट्रोल गर्नुपर्दछ है। अनि त्यसै गरी कामको परिणाम तुरुन्तै चाहिने भएकाले धैर्यताको कमी हुन सक्छ, जसले गर्दा हतारमा काम बिग्रने खतरा धेरै पनि हुन्छ है। ध्यान दिनुहोला, हतारको काम भनिन्छ नि, हतारको काम लतार हुन्छ भने चाहिँ हजुरहरूको लागि पनि हतारको काम लतार नै हुने गर्दछ। त्यस कारणले त्यो पनि थोरै सावधान रहेर कार्यहरू गर्नुहोला है। त्यसै गरी आफ्नो कुरालाई सही मान्ने र अरूको सल्लाह सजिलै नलिने हैन प्रवृत्तिले गर्दा कहिलेकाहीँ साथीभाइ वा परिवारसँग दूरी बढ्न सक्दछ। त्यो पनि राम्रो पक्ष भएन। यसलाई जिद्दी स्वभाव भनिन्छ, जसलाई यो जिद्दी स्वभावलाई पनि हजुरहरूले सुधार गर्नुपर्दछ। जिद्दी स्वभाव पनि त्यति उचित रहँदैन हैन। त्यसै कारणले अनि हतारमा गर्ने र तीव्र गति मन पराउने भएकाले सवारी साधन चलाउँदा होस् अथवा हात हतियार चलाउँदा होस् अथवा आगो सम्बन्धी कुनै पनि कार्यहरू गर्दाखेरि सावधानी अपनाउनु पर्दछ। हजुरले छिटो गर्ने काम पनि राम्रो हुँदैन, दुर्घटनाको जोखिम हुन सक्दछ। त्यस कारणले गर्दा त्यो कुरामा पनि थोरै सावधान रहनु पर्दछ है। त्यसै गरी अब यी कुरा भयो हजुरहरूले सुधार गर्नुपर्ने। अब अर्को विशेष कुरा के छ भनेदेखि जो मङ्गलबार जन्मिनुभएका व्यक्तिहरूले आफ्नो जीवनलाई अझ राम्रो बनाउन, भाग्यवान बनाउनका निमित्त के कर्म गर्नुपर्दछ, कस्तो प्रकारको उपाय अपनाउनाले जीवनशैली अत्यन्तै राम्रो हुन्छ भन्ने जानकारी पनि म यसै भिडियोमा दिन गइरहेको छु। जो हजुरले यो भिडियो चाहिँ अत्यन्तै धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला हैन। जुन धार्मिक तथा आध्यात्मिक उपाय अन्तर्गत नै म यहाँ वर्णन गर्न गइरहेको छु। विशेष गरी मङ्गलबार जन्मिनुभएका व्यक्तिहरूले मङ्गल ग्रहको नकारात्मक प्रभाव कम गर्न र शुभफल प्राप्त गर्न नियमित रूपमा हजुरले हनुमान चालिसा वा सुन्दरकाण्ड पाठ गर्न अत्यन्तै आवश्यक रहन्छ। मङ्गलबार भनेको हनुमानजीको बार हैन, हामी सबैलाई थाहा छ। प्रायःजसो मङ्गलबार हामी हनुमानजीको मन्दिरमा जाने पनि गर्दछौँ र हजुरहरूले नियमित रूपमा मङ्गलबार होस् अथवा मङ्गलबार त विशेष छँदै नै छ, अरू बार पनि हजुरहरूले नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुभयो। सुन्दरकाण्ड पाठ गर्न त धेरै समय लाग्छ र पनि हनुमान चालिसा हजुरले नियमित रूपमा पाठ गर्नुभयो भने पनि अत्यन्तै राम्रो हुन्छ हजुरहरूलाई। त्यसै गरी सम्भव भएसम्म मङ्गलबारको व्रत बस्नुहोस् वा यस दिन सात्विक भोजन मात्र ग्रहण गर्नुहोस् मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू है। विशेष गरी त व्रत नै बस्नुहोस्, अन्नलाई त्याग गरिदिनुहोस्, नुनलाई त्याग गर्नुहोस्, फलफुल फलाहारहरू ग्रहण गर्नुहोस्। होइन भने पनि सात्विक भोजन बिना लसुन प्याजको, बिना माछा मासु, बिना मदिरा, कुनै पनि चिजहरू ती तामसिक राजसिकलाई छोडेर केवल सात्विक भोजन ग्रहण गर्नुहोस् हैन। अथवा नियमित रूपमा मङ्गल ग्रहको बीज मन्त्रको जप गर्नुहोस्। मङ्गल ग्रहको बीज मन्त्र जो अथवा ओम मङ्गलाय नमः पनि भन्ने चलन छ हैन, ओम भौमाय नमः पनि भन्ने चलन छ, त्यो मन्त्र जप गर्नुहुँदा पनि हुन्छ। अथवा बीज मन्त्र भनेको ओम क्राम क्रीम क्रोम सह, ध्यान दिनुहोला, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः, बुझ्नुभयो होला। अथवा लेखेर पनि राख्नुहोस्, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः भन्ने मन्त्र अथवा ओम अङ्गारकाय नमः यो मन्त्र पनि हजुरले जप गर्न सक्नुहुन्छ। ओम अङ्गारकाय, अङ्गारकाय एकैचोटि भन्दा ओम अङ्गारकाय नमः यो मन्त्र पनि हजुरले नियमित रूपमा जप गर्नुभयो भने पनि अझ राम्रो फल हजुरले प्राप्त गर्नुहुन्छ। त्यसै गरी हजुरले विशेष गरी कुनै चिजहरू महिनामा एकपटक अथवा दुई पटक मङ्गलबारको दिन रातो कपडा, मुसुरोको दाल, तामाको भाँडा वा रातो फुलहरू, फलहरू गरिब व्यक्तिहरूलाई दान दिनुभयो भने पनि यसले पनि आफ्नो भाग्य वृद्धिलाई निकै राम्रो मद्दत पुर्याउँदछ भाग्य वृद्धिमा हैन, यी रातो वस्तुहरूको दान गर्नाले पनि है। त्यसै गरी बेला बेलामा अब 3 महिना 3 महिनामा रक्तदानको कार्यक्रम पनि चल्छ, अथवा हजुरले सक्नु पनि हुन्छ, 3 महिना पछाडि रक्तदान गर्न सक्नुहुन्छ। सम्भव भएसम्म 3-3 महिनामा होइन भने पनि 1-2 वर्षमा, 1 वर्षमा एकपटक चाहिँ रक्तदान गर्नुभयो भने त्यो पनि अत्यन्तै राम्रो रक्तदानको कार्य पनि हजुरको लागि, किनभने रातो मङ्गलबार रातो चिजको दान हैन, त्यसले गर्दा पनि अझ राम्रो हजुरलाई प्राप्त हुन्छ। त्यसैगरी हजुरले रिसलाई शान्त पार्न नियमित रूपमा मेडिटेसन, ध्यान अथवा ध्यान भने पनि मेडिटेसन भने पनि हजुरले गर्ने गर्नुभयो भने पनि अझ धेरै राम्रो हुन्छ। प्राणायाम गर्नुहोस् हैन, अनुलोम विलोम गर्ने गर्नुभयो भने पनि अझ राम्रो रिसलाई कन्ट्रोल हुन्छ, त्यसबाट हजुरलाई पनि अझ राम्रो बेनिफिट हुन्छ है। अनि त्यसै गरी दाजुभाइ तथा साथीभाइसँगको सम्बन्ध सधैँ सुमधुर राख्नुहोस्, किनकि मङ्गल ग्रहलाई भ्रातृकारक ग्रह पनि भनिन्छ अथवा दाजुभाइको कारक ग्रह पनि भनिन्छ हैन। त्यस कारणले गर्दा साथीभाइहरूसँग दाजुभाइहरूसँग राम्रो बोलीचालीबाट अगाडि बढ्नुभयो भने पनि अझ राम्रो फल हजुरलाई प्राप्त हुन्छ। त्यसै गरी जीवनमा सकारात्मक ऊर्जा ल्याउनका निमित्त रेड रातो कलर, गुलाबी कलर, सिन्दुर रङको बढी प्रयोग गर्नु, सिन्दुर रङको कपडाहरूको बढी प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ। तामाको धातुमा तामाको प्रयोग गर्नुभयो भने अत्यन्तै लाभदायक हजुरलाई मानिन्छ। त्यस कारणले गर्दाखेरि यी प्रयोग गर्नुभयो भने हजुरको जीवनशैली अझ परिवर्तनशील बन्दै बन्दै जानेछ। त्यसैले यी कर्महरू गर्दै गर्नुहोस्। विशेष गरी मङ्गलबार जन्मिनुभएका व्यक्तिहरूको जन्मिनु भनेको अपार शक्ति र ऊर्जाको प्रतीक हो। यदि आफ्नो रिस र हतारिने बानीलाई नियन्त्रण राखेर सही दिशामा ऊर्जा प्रयोग गरियो भने यी व्यक्तिहरूले समाजमा राजनीति, सेना, प्रहरी, खेलकुद वा व्यापार व्यवसायमा निकै उच्च सफलता हासिल गर्न सक्नुहुनेछ भनेर पनि विशेष जानकारी रहेको छ हैन। आफ्नो रिसलाई कन्ट्रोल गरेर कार्यलाई अझ राम्रो बनाउँदै जानुभयो भने पनि यी क्षेत्रबाट पनि राम्रो हजुरले लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले दर्शकवृन्द, जति पनि मङ्गलबार जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ, राम्रो पक्षलाई अझ राम्रो बनाउनु होला, नराम्रो पक्षलाई सुधारेर अझ राम्रो बनाउने प्रयास गर्नुभयो भने तपाईँको जीवन त्यसै सुमधुर र आनन्दमय बन्ने रहेको छ। त्यस कारणले दर्शकवृन्द, यी उपायहरू अवश्य पनि अपनाउनु होला, आफ्नो जीवनको परिवर्तनलाई अझ राम्रो गरी अगाडि बढाउनु होला भन्ने सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला है, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको व्यवसायीबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।